नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि रातिमा आफ्नो मोबाइल फोन चलाउनुहुन्छ? यदि तपाईले पनि रातिमा आफ्नो मोबाइलमा फेसबुक, इमो, मेसेन्जर चलाउनुहुन्छ भने अथवा आफूलाई मनपर्ने थुप्रै भिडियोहरू रातिमा आफ्नो मोबाइलमा हेर्नुहुन्छ भने यो 2019 मा हामी सबै नेपाली दाजुभाइको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक। रातिमा मोबाइल फोन चलाउने सबै एन्ड्रोइड मोबाइल प्रयोगकर्ताको लागि यो गोप्य ट्रिक एकदमै उपयोगी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। आजसम्म तपाईले रातिमा आफ्नो मोबाइल फोन चलाउँदा तपाईलाई तपाईको मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नको लागि कसैले पनि भनेको छैन होला। तर अब चाहिँ तपाईले रातिमा आफ्नो मोबाइल फोन चलाउँदा यो गोप्य ट्रिक आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाई निदाउनु भयो भने तपाई सँगसँगै तपाईको मोबाइल फोन पनि निदाउने छ, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि रातिमा तपाईले आफ्नो मोबाइल फोन चलाउँदा चलाउँदै अचानक तपाई निदाउनुहुन्छ र त्यसपछि तपाईको मोबाइल फोन रातभरि चलिरहेको हुन्छ, जस कारणले गर्दा तपाईको मोबाइल फोन ओभरहिट हुने गर्छ र त्यस्तै गरेर तपाईको मोबाइलको ब्याट्री पनि सकिने गर्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाई निदाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा जति पनि कार्य भइरहेको छ ती सबै कार्यहरू अटोमेटिक स्टप भएर तपाईको मोबाइल फोन तपाईसँगै निदाउने छ। यदि तपाईले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
AWESOME space APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु रातिमा आफू निदाउँदा आफू सँगसँगै आफ्नो मोबाइल फोन निदाउने बनाउनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरमा एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ स्लिप टाइमर। साथीहरु यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि एउटा सेटिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यो सेटिङको अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ स्लिप भनेर लेखेको छ र त्यसको साइडमा एउटा एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि तीनटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यी तीनैवटा अप्सनमा एक एकचोटि टच गरेर यी तीनवटा अप्सनलाई यहाँनिर इनेबल गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यी तीनैवटा अप्सनमा एक एकचोटि टच गरेर यी तीनवटा अप्सनलाई यहाँनिर इनेबल गर्छु। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि प्लसको आइकन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यो प्लसको आइकनमा टच गरेर यो टाइमलाई यहाँनिर इन्क्रिज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यहाँनिर यो माइनसको आइकनमा टच गरेर यो टाइमलाई चाहिँ यहाँनिर डिक्रिज पनि गर्न सक्नुहुन्छ। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर आफू सुत्ने समय प्रिडिक्सन गर्नुहोला। भन्नाले तपाई कति बेरपछि निदाउने हो तपाईले त्यो समय यहाँनिर अनुमान लगाउनु होला। जस्तै तपाई आधा घण्टापछि अथवा एक घण्टापछि निदाउने हो, तपाईले त्यो टाइम यहाँनिर सेट गर्नुहोला। जस्तै तपाई आधा घण्टापछि निदाउने हो भने त्यो अवस्थामा तपाईले चाहिँ यहाँनिर आधा घण्टा सेट गर्नुहोला। त्यस्तै गरेर तपाई 45 मिनटपछि निदाउने हो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर 45 मिनट सेट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 10 मिनट टाइम सेट गर्छु। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्टार्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो टाइम चाहिँ यहाँनिर स्टार्ट भइसकेको छ। भन्नाले तपाईले यहाँनिर जति टाइम सेट गर्नुभएको छ त्यति टाइम पछि तपाईको मोबाइल फोन एटोमेटिक निदाउने छ। भन्नाले तपाईको मोबाइल फोनमा जति पनि कार्यहरू भइरहेको छ ती सबै कार्य एटोमेटिक स्टप भएर तपाईको मोबाइल फोन लक हुनेछ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग रातिमा आफ्नो मोबाइल फोन चलाउँदा आफू निदाएको बेलामा आफ्नो मोबाइल फोनलाई पनि निदाउने बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।